अनि यो समयले कहाँ पुर्याउँदैछ हो मान्छेलाई, मान्छेलाई भन्दा पनि मलाई। कलेज आयो होइन, पढ्नुपर्ने रहेछ। यो जिन्दगीमा शिक्षाको स्कोप ठुलो रहेछ, शिक्षा बिना अरू केही पनि रहन्छ भन्ने जस्तो लाग्छ। अनि टिचरहरूको यसो अवस्था हेर्छु, आहा टिच गर्नुपर्ने रहेछ, टिचिङ गर्नुपर्ने रहेछ, राम्रो हुँदो रहेछ भन्ने जस्तो लाग्छ। कुनै सरकारी कार्यालयतिर गयो भने कर्मचारी र त्यहाँको हाकिमहरूलाई देख्यो भने अबै हाकिम हुनु पाए, लोकसेवा आयोग लडेर थाहीमा नाम निकालेर, लोकसेवा आयोग लडेर चाहिँ नाम निकालेर जागिर खान पाए हुन्थ्यो, हुने रहेछ भन्ने जस्तो लाग्छ। राजनीति क्षेत्रमा लाग्ने हो भने अब यी जनप्रतिनिधि बन्न पाए हुने रहेछ भन्ने जस्तो लाग्छ। अनि युवाहरूको पिँढीमा जति पनि विदेशी राखेको अवस्था छन्, जापान, कोरिया, अस्ट्रेलिया, अमेरिका जस्तो गइराखेका छन्, अब यी विदेश पो जानुपर्ने रहेछ, पैसा कमाउन त विदेश नै पो जानुपर्ने रहेछ भन्ने जस्तो लाग्छ। अनि बिजनेस गर्नेहरूको जिन्दगी यसो हेर्दाखेरि ओहो होइन, बिजनेस पो गर्नुपर्ने रहेछ पैसा कमाउन भन्ने जस्तो लाग्छ। अनि सबै सोच्दै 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 लाँदा जब घरमा गइन्छ अनि घरको ती अवस्थाहरू हेरिन्छ, डामाडोल र भद्रगोल, अनि दिमागमा खिचडी जस्तो बनिहाल्छ। अनि न यता छ न उता छ, जिन्दगी डामाडोल र भद्रगोल अवस्थामै बित्दछ। मलाई यस्तै भइराखेको छ। आज म कलेज आएको, कलेज आउँदाखेरि सरहरूको त्यो मोटिभेट कुराहरू सुन्दाखेरि होइन पढ्नुपर्ने रहेछ भन्ने जस्तो लाग्छ, रेगुलर क्लास आउनुपर्छ भन्ने जस्तो लाग्छ, ब्याचलर क्लियर गर्नुपर्छ भन्ने जस्तो लाग्छ। तर अवस्था हेर्दा केही सक्दिनँ भन्ने जस्तो लाग्छ।